योजना आयोग अहिले नीति, कार्यक्रम र बजेटको तयारीमा छ। केही चाहिँ अड्किएका, अगाडि हुन नसकेका कामहरूलाई पनि कसरी चाहिँ अगाडि बढाउने भन्ने तर्खरमा छौँ। हामी कतिपय ठाउँहरूमा कर्णाली प्रदेशका बहुवर्षीय योजनाहरूमा काम हुन नसकेको र कतिपय ठाउँमा काम भइरहेको अवस्थामा काम भएका योजनाहरू सकभर सम्पन्न हुन् भन्ने अभिप्रायले पनि काम गरिरहेका छौँ। र योजना आयोग पूर्णता पाइसकेको छैन। हामीले अहिले तत्काल गर्ने भनेको पञ्चवर्षीय योजनालाई हामी रिभ्यू गर्छौँ, मध्यमकालीन खर्च संरचनाको हामी तयारी गर्छौँ र हामी यो बजेट अधिवेशन, नयाँ बजेट आइसकेपछि हामी लगत्तै लगानी सम्मेलनको तयारी गर्ने योजनामा छौँ। हामी कर्णालीलाई केही रूपान्तरणकारी योजनाहरू आवश्यक छ भन्ने पक्षमा छौँ, हैन? पूर्वाधारका योजनाहरू, जलविद्युतका योजनाहरू, तर ती योजनाहरूका लागि हामीसँग पर्याप्त बजेट नभएको हुनाले हामीले सकभर केन्द्रले विशेष प्राथमिकताका साथ त्यस्ता योजनाहरू, भेरी करिडोर, कर्णाली करिडोर र ऊर्जाका परियोजनाहरू, ठुलो चाहिँ जस्तो खानीका परियोजनाहरू केन्द्रले चाहिँ अगाडि बढाइदिनुपर्छ भन्ने चाहिँ हाम्रो माग छ र त्यो अनुसार हामीले विशेष अनुरोध पनि केन्द्रलाई गरेका छौँ। जहाँसम्म हामीले प्रदेश सरकारले अहिले चाहिँ उद्यमशीलता र रोजगारीमा फोकस गर्नुपर्छ भन्ने चाहिँ छ। हाम्रो मुख्यमन्त्रीज्यूले नै 10,000 युवाहरूलाई रोजगारी दिने, उद्यमशीलता, स्वरोजगार सिर्जना गर्ने कुरा बोलिसक्नु भएको छ र प्रदेश सरकार अहिले त्यसको लागि कस्तो खालको कार्यक्रमको मोडालिटी गर्ने भन्ने तयारीमा छ र योजना आयोग पनि त्यसमा त्यसको तयारी, आन्तरिक तयारी चाहिँ गरिरहेको अवस्था छ। र अन्य कुराहरूमा प्रदेशका केही महत्त्वपूर्ण गौरवका योजनाहरू छन्, ठुला योजनाहरू। त्यसमा हरेक निर्वाचन क्षेत्रमा एउटा बहुवर्षीय बाटोहरू 20देखि 35-40 करोडसम्मका बाटोहरू छन्, पुलहरू छन्, ती निर्माणाधीन पनि छन् र कतिपय सम्पन्न हुने तयारीमा पनि छन्। हामी यो आउने आर्थिक वर्षमा हामी ती योजनाहरूलाई सकभर छिटोभन्दा छिटो सम्पन्न गर्ने र रिजल्ट ल्याउने पक्षमा छौँ। र अर्को कुरा, नयाँ चाहिँ योजनाहरूमा जनतालाई सम्बोधन हुने खालका, हैन, एकदमै उत्पादनसँग जोडिएका, उद्यमशीलतासँग जोडिएका योजनाहरूलाई हामी सम्बोधन गर्ने पक्षमा छौँ। जस्तो स्वास्थ्यमा के गर्दाखेरि हामीले बढीभन्दा बढी रिजल्ट चाहिँ ल्याउन सक्छौँ, हैन, जस्तो त्यसमा हामीले पनि सोचिरहेका छौँ केही नयाँ कार्यक्रमहरू के दिन सकिन्छ, हैन, स्वयंसेवा मार्फत चाहिँ गर्न सकिने हुन्छ कि वा दलित लक्षित वा महिला लक्षित हामीले केही कार्यक्रमहरू, अभियानहरू गर्न सक्छौँ कि, अब विभिन्न करिडोरहरूमा हामीले मोबाइल एम्बुलेन्स सेवाहरू गर्न सक्छौँ कि, यावत विषयहरू हुन सक्छन् र ती विषयहरूमाथि हामीले छलफल गरिरहेका छौँ। त्यसै गरी शिक्षामा सुधार ल्याउनको लागि के गर्नु पर्ला, होइन, मोडल स्कुलको कुरादेखि लिएर, होइन, अहिलेको डिजिटल भर्चुअल लर्निङका कुराहरूदेखि लिएर अन्य कुराहरू चाहिँ स्थानीय पाठ्यक्रमको कुरादेखि लिएर यावत कुराहरूमा हामी ध्यान दिनुपर्छ भन्ने लाग्छ। कृषिमा कतिपय योजनाहरू जस्तो खानेपानीमा साना साना योजनाहरू जहाँ काकाकुल अवस्था छ पानीको, त्यस्तो ठाउँमा हामीले ध्यान दिनुपर्नेछ। सिँचाइका योजनाहरू जहाँ थोरै चाहिँ पैसाले पनि एउटा समुदायलाई पर्याप्त उत्पादन दिन सक्ने, हरियालीमा परिवर्तन गर्न सक्ने, एउटा गार्डनमा परिवर्तन हुन सक्ने ठाउँहरू पनि छन्। ती ठाउँमा पनि हामीले ध्यान दिएर, हैन, अर्थपूर्ण योजनाहरू लागू गर्न सकिने योजनाहरू, व्यावहारिक योजनाहरू पनि छनौट गर्नुपर्छ भन्ने पक्षमा छौँ।